अब चाहिँ म भ्यालु एडेड स्टेटमेन्टको एउटा सोलुसन गर्न गइरहेको छु। यो चाहिँ क्वेसन भयो। यो क्वेसनमा चाहिँ value added statement and its distribution भनेर सोधेको छ। डिस्ट्रिब्युसन भनेको चाहिँ हामीले एडिटिभ मेथडबाट गरेकोलाई चाहिँ डिस्ट्रिब्युसन भनेको हो। अनि नेट भ्यालु एडेड स्टेटमेन्ट भनेको चाहिँ हामीले जुन गऱ्यौँ सब्सट्र्याक्टिभ मेथडबाट, त्यो अनुसारले गर्ने भनेको चाहिँ नेट भ्यालु एडेड स्टेटमेन्ट मात्र भयो। सब्सट्र्याक्टिभ मेथडबाट जुन नेट भ्यालु एडेड आउँछ त्यसलाई चाहिँ के केमा चाहिँ डिस्ट्रिब्युट गरिन्छ भनेर त्यो देखाएकोलाई चाहिँ डिस्ट्रिब्युसन भन्न खोजेको हो। फर इक्जाम्पल, सब्सट्र्याक्टिभबाट नेट भ्यालु एडेड जुन आयो त्यसलाई चाहिँ हामीले चारवटा भागमा बाँड्छौँ नि त। एउटा भनेको पेमेन्ट टु इम्प्लोइ, अर्को भनेको पेमेन्ट टु गभर्मेन्ट, अनि त्यसपछि अर्को भनेको पेमेन्ट टु क्यापिटल सोर्सेस र बिजनेसको लागि राखेको फन्ड अथवा मेन्टेन एसेट एन्ड ग्रोथ भनेर भन्छौँ त्यसलाई, अर बिजनेसको लागि राखेको फन्ड भयो। ओके, यहाँनिर चाहिँ भ्यालु एडेड स्टेटमेन्ट कसरी बनाउने भनेर मैले यो क्वेसनलाई लिएर चाहिँ सल्भ गर्न गइरहेको छु। सुरु गरौँ है त। फर the year ending, इयरहरू केही पनि दिएको छैन यो क्वेसनमा, इयर केही पनि दिएको छैन, त्यो भएर चाहिँ मैले यतिकै डट डट नै राख्थेँ। पार्टिकुलर्स, एमाउन्ट, एमाउन्ट। सुरुमा चाहिँ हामी एडिटिभ मेथडबाट गर्छौँ। एडिटिभ मेथड अथवा यसलाई चाहिँ डिस्ट्रिब्युसन पनि भनिन्छ। डिस्ट्रिब्युसन मेथडबाट गर्छौँ। यो यसको फाइदा चाहिँ के छ भने डिस्ट्रिब्युसन मेथडबाट हामीलाई कुन कुनमा जाने टक्क टक्क थाहा हुन्छ। अनि डिस्ट्रिब्युसनबाट गरिसकेपछि क्वेसनमा जुन जुन बाँकी छ त्यो चाहिँ हामीले अर्को सब्सट्र्याक्टिभ मेथडमा चाहिँ सबै राखिदिन मिल्छ। सब्सट्र्याक्टिभ मेथडलाई चाहिँ जेनेरेटिभ मेथड पनि भनिन्छ। त्यसमा चाहिँ यतापट्टि गरेर बाँकी रहेको सबै राख्नलाई सजिलो हुन्छ, हामीलाई कन्फ्युजन पनि हुँदैन। त्यो भएर पहिला डिस्ट्रिब्युसन मेथड अथवा एडिटिभ मेथड नै गर्ने। यसमा चारवटा कुरा भनेको थिएँ। पहिला भनेको पेमेन्ट टु इम्प्लोइज, अनि एकैचोटि हामी फर्मेट चाहिँ रेडी गर्छौँ, सजिलो हुन्छ, क्वेसनबाट टकटक राख्न सजिलो हुन्छ। त्यही भएर यसलाई 2 देखि 3 लाइन मात्रै छोडिदिए पुग्छ। अर्को भनेको पेमेन्ट टु गभर्मेन्ट, यसलाई पनि गभर्मेन्टलाई पे गर्ने ट्याक्सहरू खासै धेरै आउँदैन, एउटै प्रायः एउटै मात्रै आइरहेको हुन्छ। यसलाई दुईवटा लाइन छोडौँ। अर्को भनेको payment to capital source, capital सोर्सको पनि डिभिडेन्ड र इन्ट्रेस्ट मात्रै आउने हो प्रायः, त्यही भएर 2-3 लाइन छोडिदिँदाखेरि पुग्छ। अर्को भनेको fund for business, fund for business and growth, यसमा पनि डेप्रिसिएसन र रिटेन अर्निङ आउने हो। ल अब क्वेसनमा हेरेर कुन कुन आउँछ हेर्दै राख्दै गर्ने। सुरुमा दिएको छ ट्याक्स पेड, ट्याक्स पेड 1,40,000 दिएको छ। यो जाने भनेको पेमेन्ट टु गभर्मेन्टमा भयो। ट्याक्स पेड कति जाने भयो? 1,40,000। त्यसै गरी अरू के के जान्छ म सर सर भन्छु पहिला। अनि ट्याक्स पेड पेमेन्ट टु गभर्मेन्टमा गयो, dividend paid payment to capital सोर्समा गयो, रिटर्न टु सप्लायर्स यता आएन, अफिस ओभरहेड आएन, डिभिडेन्ड क्रेडिट भनेको छ। यहाँनिर डिभिडेन्ड पेड आइसकेको छ। सो यो डिभिडेन्ड क्रेडिट भनेको चाहिँ यो चाहिँ इन्कम भयो, यो चाहिँ डिभिडेन्ड रिसिभ्ड भयो, यसमा अहिले गएन। यो सेल्स पनि अहिले यहाँ भएन, रेन्ट इन्कम भएन, सन्ड्री डेटर भएन, र मटेरियल पर्चेस भएन, फ्याक्ट्री ओभरहेड भएन, रिटर्न फ्रम कस्टमर भएन, man power cost, man power cost भनेर यहाँनिर चाहिँ वेजेसलाई भन्न खोजेको हो, स्यालेरी एन्ड वेजेस। यो चाहिँ जाने भयो हाम्रो पेमेन्ट टु इम्प्लोइजमा।
अनि त्यसै गरी अर्को भनेको सेलिङ ओभरहेड गएन, क्यापिटल इम्प्लोइड गएन, बिगिनिङ इन्भेन्ट्री गएन, एन्डिङ इन्भेन्ट्री गएन, डेप्रिसिएसन एक्सपेन्सेस जान्छ। हाम्रो फन्ड फर बिजनेस एन्ड ग्रोथमा यो एसेट मेन्टेन गर्ने खर्च भनेर बुझिन्छ, यो जान्छ। भनेपछि के के गयो? ट्याक्स पेड गयो, त्यसपछि डिभिडेन्ड पेड 60,000 छ। त्यसपछि dividend, sales, rent income, debtor, factory overhead, man power cost 3,80,000, 3,80,000। Selling, capital employed, beginning, ending, net profit after tax, net profit after tax छ, डेप्रिसिएसन एक्सपेन्स छ, डेप्रिसिएसन एक्सपेन्स गयो 60,000, 60,000। अनि हाम्रो यहाँ अलिकति ठाउँ छोडेर यहाँ नेट भ्यालु एडेड आउँछ। यहाँनिर एउटा वर्किङ नोट गर्नु पर्यो, के को भन्दाखेरि यहाँ नेट प्रफिट आफ्टर ट्याक्स दिएको छ, अनि हामीलाई चाहिँ रिटेन अर्निङ निकाल्नु पर्यो। त्यो भएर प्रफिट आफ्टर ट्याक्स भनेर 1,40,000 को दिएको छ। यसमा लेस डिभिडेन्ड पेड कति छ? 60,000 छ। डिभिडेन्ड पेड 60,000 घटाउने, यहाँबाट रिटेन अर्निङ आउँछ। यो रिटेन अर्निङ 80,000 आयो। रिटेन अर्निङ भनेको चाहिँ यो बिजनेस ग्रोथको लागि राखेको हो, डेप्रिसिएसन भनेको बिजनेसको एसेट मेन्टेनेन्सको लागि राखेको हो र रिटेन अर्निङ चाहिँ बिजनेसको ग्रोथको लागि राखेको हो। 80,000 भनेपछि यहाँ कति आयो? 3,80,000, यहाँ 1,40,000, 60,000 र यहाँबाट 1,40,000। अब यति सबै जोड्दाखेरि नेट भ्यालु एडेड भनेर यहाँ कति आउँछ त? 7,20,000। यो नेट भ्यालु एडेड, यो चाहिँ डिस्ट्रिब्युसन मेथड पनि भनिन्छ यसलाई। नेट भ्यालु एडेड 7,20,000 आयो। अब हामी सब्सट्र्याक्टिभ मेथडबाट गर्छौँ यही क्वेसनलाई। Dollar company for the period, यो चाहिँ सब्सट्र्याक्टिभ मेथड अथवा यसलाई जेनेरेटिङ मेथड पनि भनिन्छ। अब यसमा हाम्रो फर्मेट अनुसार सुरुमा जाने भनेको सेल्स। सेल्स कति छ भन्दा 18 लाख, 18 लाख लेस सेल्स रिटर्न हुनसक्छ। सेल्स रिटर्न छ भने घटाइदिने। सेल्स गरेको भने हामीले कस्टमरलाई बेचेको हुन्छ, अनि सेल्स रिटर्न भनेको रिटर्न फ्रम कस्टमर, कस्टमरबाट आएको रिटर्नलाई चाहिँ सेल्स रिटर्न भने सेल्स रिटर्न 2 लाख छ भनेको नेट सेल्स रिभेन्यू भनौँ 16 लाख आयो। अब यसमा हामीले एड गर्छौँ, के एड गर्छौँ भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टकको चाहिँ र मटेरियलको अथवा फिनिस गुड्सको जुन जुन छ क्लोजिङ स्टक जति सबै एड गरिदिने। यसमा चाहिँ यहाँनिर कुन छ भन्दा बिगिनिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री भनेर जस्ट इन्डिङ इन्भेन्ट्री मात्रै भनेको छ 1,60,000। त्यसै गरी लेस गर्ने opening stock beginning inventory भनेर 40,000 छ। यसलाई लेस गर्दाखेरि कति आउँछ नेटमा? 1,20,000 पोजिटिभ आयो। यो पोजिटिभ छ, त्यही भएर 1,20,000 पोजिटिभ आयो भने चाहिँ टोटल कति भयो? 17,20,000। अब add other income and gains छ भनेदेखि एड गरिदिने। यहाँ अदर इन्कम भनेर सुरुमै अघि डिभिडेन्ड रिसिभ्ड भनेर थियो नि 30,000, यो चाहिँ यसमा गयो अदर इन्कम एन्ड गेन्समा। डिभिडेन्ड रिसिभ्ड 30,000 भयो। अर्को केही छ? रेन्ट इन्कम भनेर छ 20,000, 20,000। अरू केही पनि छैन त्यस्तो इन्कममा। अनि यहाँ less other expenses and losses भनेर पनि यहाँ थियो भनेदेखि केही राख्थ्यौँ, तर यहाँ केही पनि छैन। त्यो भएर हामीले 40, 30, 40, 50,000लाई चाहिँ जोडिदिन्छौँ। 50,000 जोड्ने, 17,70,000 भयो। अब less cost of input and services भनेर हामीले यहाँनिर इनपुटको कस्टलाई चाहिँ घटाउँछौँ। के छ यसमा? ट्याक्स पेड भइसक्यो, ट्याक्स पेड उता एडिटिभ मेथडमा गयो, डिभिडेन्ड पेड एडिटिभमा गयो, रिटर्न टु सप्लायर यहीँ आउँछ, अहिले आउँछ। अफिस ओभरहेड भनेर छ 90,000, अफिस ओभरहेड, डिभिडेन्ड आइसक्यो, सेल्स आयो, रेन्ट इन्कम आइसक्यो, सन्ड्री डेटर, यो सन्ड्री डेटर भनेको ब्यालेन्स सिट आइटम भयो, यसमा आएन, इन्कम स्टेटमेन्ट जस्तै भयो, यो भ्यालु एडेड भयो, यसमा आएन। र मटेरियल पर्चेज भनेर यहाँनिर आउँछ। के छ भने पर्चेज गरेको भनेको हामीले सप्लायरबाट किनेको हुन्छ। यहाँनिर रिटर्न टु सप्लायर भनेर छ नि, हामीले यो भनेको पर्चेज रिटर्न हो, त्यही भएर पर्चेजबाट चाहिँ र मटेरियल पर्चेजबाट रिटर्न टु सप्लायर घटाइदिने। रिटर्न टु सप्लायर 1,60,000 छ, यसलाई घटाएर राखिदिने। त्यसै गरी अरू के छ? र मटेरियल पर्चेज भयो, फ्याक्ट्री ओभरहेड छ, यो आउने भयो। फ्याक्ट्री ओभरहेड भनेर 1,20,000 छ, फ्याक्ट्री ओभरहेड आयो। रिटर्न फ्रम कस्टमर भइसक्यो, म्यान पावर कस्ट वेजेस भनेर उता एडिटिभमा गयो। सेलिङ ओभरहेड यसमा आउँछ, सेलिङ ओभरहेड कतिको छ? 1 लाख। सेलिङ ओभरहेड भयो। क्यापिटल इम्प्लोइड भनेर यो यता आएन। क्यापिटल इम्प्लोइड भनेको चाहिँ नेट इन्भेस्टमेन्ट भनेर बुझ्न सकिन्छ यसलाई होइन, अनि त्यही भएर यो चाहिँ ब्यालेन्स सिट आइटम भयो, यता आएन। बिगिनिङ इन्भेन्ट्री र एन्डिङ इन्भेन्ट्री आइसक्यो, नेट प्रफिटको इफेक्ट भइसक्यो एडिटिभ मेथडमा, डेप्रिसिएसन एडिटिभ मेथडमा भइसक्यो भने चाहिँ एडिटिभ मेथडमा गएको चाहिँ यता यो सब्सट्राक्टिभ मेथडमा आउँदैन, सब्सट्राक्टिभमा आउने एडिटिभमा जाँदैन, त्यो हुनाले यिनीहरू सबैको इफेक्ट भइसक्यो। अब यतिमै क्लोज गरौँ। यो टोटलको इफेक्ट भनेको कति हुन्छ? 10,50,000। यो लेस गर्ने हो, यसबाट यो घटाउँदाखेरि नेट भ्यालु एडेड कति आउँछ? नेट भ्यालु एडेड आउने भनेको 7,20,000। यो नेट भ्यालु एडेड भयो। अब अघि हामीले गरेको एडिटिभ मेथडको र यो मिल्नुपर्छ। यो एडिटिभ मेथडमा गरेको नि भ्यालु एडेड 7,20,000 आएको थियो, यसमा पनि 7,20,000 आयो। यो नर्मल्ली यसको कन्सेप्ट चाहिँ के हो भने यो जेनेरेटिङ कन्सेप्टबाट यो भनेको इन्कम स्टेटमेन्टको आइटमहरू राखेको छ नि त हामीले। जेनेरेटिङ कन्सेप्टबाट सेल्समा यो फर्मेटमा हामीले इनपुट माइनस आउटपुट गरेर जति यो निकाल्यौँ नि, यो भने भ्यालु एडेड भयो नि त। हो, यो भ्यालु एडेडलाई चाहिँ हामीले कहाँ कहाँ डिस्ट्रिब्युसन गऱ्यौँ त भनेर देखाउने, यो इम्प्लोइलाई दियौँ, गभर्मेन्टलाई दियौँ, क्यापिटल सोर्सलाई, त्यो जुन एमाउन्ट आएको छ त्यो चाहिँ हामीले योमा दियौँ है भनेर देखाएको हो कि। त्यो भनेको चाहिँ त्यति नै पैसा चाहिँ यिनीहरूलाई गएको हुनु पऱ्यो नि त, त्यो भएर यो इक्वल भयो। त्यही भएर यसलाई चाहिँ डिस्ट्रिब्युसन कन्सेप्ट भनेर भनिन्छ। यो भ्यालु एडेड स्टेटमेन्टसँगै अर्को हामीले इम्पोर्टेन्ट कन्सेप्ट पढ्नुपर्ने हुन्छ, जुन चाहिँ पर्फर्मेन्स एनालाइसिसभित्रकै टुल हो। त्यसमा चाहिँ के पर्छ भन्दाखेरि एउटा आरओआई र अर्को भनेको आरआई। यो भनेको रिटर्न अन इन्भेस्टमेन्ट भयो, अनि यो आरआई भनेको चाहिँ रेसिडुअल इन्कम भयो। यो आरओआईलाई चाहिँ हामीले रिलेटिभ मेजर भनेर बुझ्छौँ। Relative measure of ratio between operating profit and investment भनेर बुझ्छौँ। यो चाहिँ पर्सेन्टेजमा आउने भयो। अनि यो रेसिडुअल इन्कमलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दा absolute measure of deviation between operating profit and cost of investment. Operating profit र कस्ट अफ इन्भेस्टमेन्टको डिफरेन्सेस भने रेसिडुअल इन्कम भयो, आरआई भयो। अनि यो आरआई चाहिँ जहिले नि रुपिजमा आउने भएर यसलाई चाहिँ एब्सोल्युट मेजर भन्यो। अनि त्यसपछि यो आरओआई चाहिँ जहिले नि पर्सेन्टेजमा आउने भएर यसलाई रिलेटिभ मेजर भनियो। अपरेटिङ प्रफिट भनेको चाहिँ के हो त भन्दाखेरि सपोज हाम्रो सेल्स छ, यसमा भेरिएबल कस्ट घटाउँछौँ, कन्ट्रिब्युसन मार्जिन आयो, यसमा फिक्स्ड कस्ट घटाउँछौँ, त्यहाँनिरबाट आउने भनेको चाहिँ अपरेटिङ प्रफिट भयो। अपरेटिङ प्रफिटमा चाहिँ इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट घटाएर आउने भनेको चाहिँ नेट प्रफिट भयो। यो चाहिँ यसलाई चाहिँ हामीले रेसिडुअल इन्कम भनेर भन्छौँ, यसलाई चाहिँ रेसिडुअल इन्कम भन्छौँ। अपरेटिङ प्रफिटमा जब इन्ट्रेस्ट घट्छ नि, यो इन्ट्रेस्ट भनेको चाहिँ कस्ट अफ इन्भेस्टमेन्ट भनेर भन्यो, इन्ट्रेस्ट घटेपछि आउने भनेको चाहिँ रेसिडुअल इन्कम भयो। यो अपरेटिङ प्रफिटलाई इबिआइटी भन्न पनि सकिन्छ, earning before interest and tax. So आरओआईको formula चाहिँ के हुन्छ भन्दाखेरि यसलाई अघि हामीले यहाँ भनेको छौँ relative measure between operating profit र इन्भेस्टमेन्ट भनेको छ होइन। आरओआई भनेको अपरेटिङ प्रफिट र इन्भेस्टमेन्टको रेसियो भयो, नेट इन्भेस्टमेन्ट। यो नेट इन्भेस्टमेन्ट भनेको चाहिँ क्यापिटल इम्प्लोइड भनेर नै आएको हुन्छ कति क्वेसनमा। यो भनेको चाहिँ के हो भन्दाखेरि fixed asset plus working capital or fixed asset plus working capital भनेको current assets minus current liabilities. यो भनेको क्यापिटल इम्प्लोइड हो, क्यापिटल इम्प्लोइडलाई नेट इन्भेस्टमेन्ट भनेर बुझ्छौँ। अपरेटिङ प्रफिट भनेको चाहिँ इबिआइटी भनेको नि एउटै हो। So operating profit upon net investment into 100 गऱ्यो भने आरओआई आउँछ। आरओआई भनेको relative measure of ratio between operating profit and net investment भनेर यो भनेको। त्यसै गरी आरआई अथवा रेसिडुअल इन्कम भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ भनेको छ absolute measure of deviation between operating profit and cost of investment. So RI भनेको operating profit minus deviation भनेको छ नि त, यहाँनिर डेभिएसन भनेको छ नि, operating profit minus cost of investment. यो भनेको रेसिडुअल इन्कम। यहाँनिर पनि यो नेट प्रफिट भनेको रेसिडुअल इन्कम भयो। सपोज कुनै पनि अर्गनाइजेसनमा एउटा XYZ company छ, यसको चाहिँ एउटा एक्स एउटा why department छ। यो एक्सले चाहिँ यहाँनिर अपरेटिङ प्रफिट भनेको एक्सको 40,000 छ, त्यसमा इन्ट्रेस्ट 20,000 तिर्नुपर्छ। उसको लगानी अथवा यताउति गर्न लोन बरो गरेको छ भने त्यसमा 20,000 इन्ट्रेस्ट तिर्नुपर्छ भने नेट प्रफिट भनेको 20,000 भयो भने यो त सबै उसले यो XYZ कम्पनीलाई दिन सक्यो नि त। एक्स डिपार्टमेन्टले, सपोज यो डिपार्टमेन्ट एक्स हो भने एक्स डिपार्टमेन्टले यो 20,000 त सबै रेसिडुअल भयो, उसले इन्ट्रेस्ट तिरिसकेको छ, त्यो यो XYZ कम्पनीको प्रफिटमा कन्ट्रिब्युट गर्न सक्यो नि त। त्यो हुनाले यसलाई चाहिँ रेसिडुअल इन्कम भन्यो होइन। रेसिडुअल इन्कम कसरी क्यालकुलेट गर्यो त भन्दाखेरि यो operating profit minus interest cost घटाएर cost of investment, operating profit minus cost of investment गरेर आएको भने यो रेसिडुअल इन्कम भयो। अब यसको एउटा सोलुसन गर्ने ठ्याक्कै बुझिन्छ। यसमा चाहिँ मैले मल्टिडिभिजनल कम्पनीको दुईटा दुईटा डिपार्टमेन्टवालाको गराउँछु, यसबाट कन्सेप्ट पनि क्लियर हुन्छ अनि एक्जाममा आइहाल्यो भने पनि बुझिन्छ। अनि यो मल्टिडिभिजनलको आएपछि सिङ्गल डिपार्टमेन्टवाला त आइ नै हाल्छ। त्यही भएर यसमा चाहिँ मल्टिडिभिजनल कम्पनीको के दिएको छ भन्दाखेरि क्यापिटल इम्प्लोइड दिएको छ। क्यापिटल इम्प्लोइड भनेको नेट इन्भेस्टमेन्ट भयो। क्यापिटल इम्प्लोइड दिएको छ, अपरेटिङ प्रफिट कति छ दिएको छ, कस्ट अफ क्यापिटल दिएको छ। यो कस्ट अफ क्यापिटल चाहिँ 12% अफ क्यापिटल इम्प्लोइड भनेर हामीले निकाल्न सक्छौँ, यहाँबाट कति इन्ट्रेस्ट चार्ज लाग्यो भनेर, कस्ट लाग्यो भनेर। अनि त्यसरी के भनेको छ भने company is planning to invest additional capital of rupees 2 lakh in department X and rupees 3 lakh in department Y. Additional capital लगाउने भनेको छ। This expansion is expected to increase profit by rupees 50,000 in department X and 80,000 in department Y. Depart एक्समा चाहिँ यति 2 लाख एडिसनल फन्ड इन्भेस्ट गरेपछि 50,000 प्रफिट आउँछ अरे, डिपार्ट वाइमा चाहिँ 3 लाख गरेपछि 80,000 प्रफिट आउँछ अरे भनेको छ। हामीलाई यहाँनिर के निकाल्नुपर्ने छ भन्दा ROI of each department before expansion. Expansion भन्दा पहिला के छ त्यो निकालेर कमेन्ट दिनुपर्ने छ। अनि अर्को भनेको आरआई निकालेर बिफोर एक्सपान्सनको निकालेर कमेन्ट दिनुपर्ने छ। त्यसै गरी अनि आरओआई र आरआई एक्सपान्सन पछि भनेको एडिसनल फन्ड लगाइसकेपछिको आरओआई र आरआई निकालेर हामीले कमेन्ट दिँदा भयो। हो, यति कुरा सोधेको छ। अब यसको गरौँ है त। यसमा गिभन गरौँ पहिला। गिभन के छ त भन्दाखेरि दुईटा डिपार्टमेन्ट छ, एउटा डिपार्टमेन्ट एक्स छ, अर्को डिपार्टमेन्ट why छ। डिपार्टमेन्ट एक्सको क्यापिटल इम्प्लोइड अथवा यसलाई नेट इन्भेस्टमेन्ट भन्न पनि सक्यो। नेट इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड कति छ त भन्दाखेरि यसको 8 लाख छ, वाइको 12 लाख छ। अनि त्यसपछि अपरेटिङ प्रफिट कति छ अरे त भन्दाखेरि डिपार्टमेन्ट एक्सको 2 लाख छ, डिपार्टमेन्ट वाइको 2,50,000। कस्ट अफ क्यापिटल डिपार्टमेन्ट एक्सको 12% छ, वाइको पनि 12% छ। अनि एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दाखेरि एडिसनल क्यापिटल एक्सको 2 लाख बढाउने भनेको छ, वाइको 3 लाख बढाउने भनेको छ। त्यसै गरी एडिसनल क्यापिटलले दिने एडिसनल अपरेटिङ प्रफिट भनेको एक्सको 50,000 वाइको 80,000। यो चाहिँ एडिसनल इन्फर्मेसनको कुरा भयो। यति दिएको छ हामीलाई। वानमा सोधेको छ आरओआई बिफोर एक्सपान्सन। एक्सपान्सन भन्दा पहिला चाहिँ आरओआई कति हुन्छ त भनेर सोधेको छ। हामीलाई थाहा छ आरओआई भनेको operating profit by net investment, operating profit by net investment हो। अनि यसमा चाहिँ अपरेटिङ प्रफिट भनेर कति दिएको छ भन्दा 2 लाख दिएको छ। अब यहाँ डिपार्टमेन्ट एक्स र वाइको यहीँनिर गरौँ। डिपार्टमेन्ट एक्सको अपरेटिङ प्रफिट भनेको 2 लाख छ, 2 लाख डिभाइड बाई नेट इन्भेस्टमेन्ट। हामीले चाहिँ यति भनेको बिफोर एक्सपान्सनको हो, अनि एडिसनल चाहिँ पछि एक्सपान्सन गरिसकेपछिकोलाई चाहियो। हामीलाई अहिले भनेको बिफोर एक्सपान्सनको चाहिएको छ, त्यो भएर यति मात्रै हेर्ने। अपरेटिङ प्रफिट 2 लाख भयो, क्यापिटल इम्प्लोइड 8 लाख भयो। 8 लाख भनेको यसको कति आउँछ?
25% आयो। त्यसरी डिपार्टमेन्ट वाइको अपरेटिङ प्रफिट भनेको 2,50,000 र क्यापिटल इम्प्लोइड भनेको 12 लाख। यो चाहिँ एक्जाममा एउटा न एउटा क्वेसन चाहिँ आउँछ, स्योर नै हो। त्यही भएर यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट पनि छ अनि सजिलो पनि छ, धेरै गाह्रो पनि छैन। इन्टु 100 पनि भनौँ है, इन्टु 100 गर्दाखेरि यति आयो। अब यो दुईटा डिपार्टमेन्टको कम्पेयर गर्ने, यसमा कम्पेयर गर्ने हो भने कुन चाहिँ ठिक छ त भन्दाखेरि यसको 25% रिटर्न छ, यसको 20% छ भने चाहिँ अभियसली डिपार्टमेन्ट एक्स चाहिँ बेटर छ। रिटर्न फ्रम इन्भेस्टमेन्ट आरओआईबाट हेर्दाखेरि डिपार्टमेन्ट एक्स बेटर छ। त्यसै गरी आरआई क्यालकुलेट गर्ने, आरआई यो पनि बिफोर एक्सपान्सन हो। आरआई भनेको operating profit minus cost of investment. Operating profit भनेको कति छ? 2 लाख भयो, माइनस कस्ट अफ इन्भेस्टमेन्ट भनेको 12% of capital employed, 12% of कति? 8 लाख, 8 लाख भनेको यो 1,04,000 आउँछ। यो भनेको डिपार्टमेन्ट एक्सको भयो। डिपार्ट वाइको अपरेटिङ प्रफिट भनेको कति छ? 2,50,000 छ अनि 12 लाख चाहिँ क्यापिटल इम्प्लोइड छ। 2,50,000 माइनस 12% अफ 12 लाख, 1,06,000 त्यो आयो। भनेपछि डिपार्टमेन्ट एक्स र वाइको कम्पेरिजनमा कुन चाहिँ बेटर भयो भन्दाखेरि डिपार्टमेन्ट वाइ चाहिँ बेटर भयो, किनभने यसको 1,04,000 मात्रै छ रेसिडुअल इन्कम, यसको 1,06,000। यसले चाहिँ बेसी अर्गनाइजेसनलाई कन्ट्रिब्युट गर्न सक्ने भयो एक्सको कम्पेरिजनमा। त्यही भएर आरआईको बेसिसमा हेर्दाखेरि डिपार्टमेन्ट why ठिक देखियो, अनि त्यसपछि आरओआईको बेसिसमा हेर्दाखेरि डिपार्टमेन्ट एक्स ठिक देखियो। त्यसो भए यस्तो केसमा सपोज यति मात्रै थियो अनि त्यसपछि हामीले चाहिँ कुन चाहिँ कम्पनी चुज गर्ने अथवा दुईटा मध्ये एउटा राख्ने हो भने कुन चाहिँ राख्ने भनेर सोधेको छ भने कुन चाहिँ राख्ने त? अब आरओआईको बेसिसमा हेर्दाखेरि एक्स बेटर छ, आरआईको बेसिसमा हेर्दा why better छ, कुन चाहिँ राख्ने हामीलाई कन्फ्युज हुन सक्छ। यस्तो केसमा आरओआई भनेको पर्सेन्टेजको बेसिसमा भयो, आरआई भनेको चाहिँ operating profit minus cost of investment भनेको यो रिलेटिभ सरी एब्सोल्युट मेजर भयो। अनि यसले यो भनेको चाहिँ रेसिडुअल इन्कम भनेको चाहिँ लाइक पिआई आइआरआर अनुसार अथवा एनपिभी अनुसार तिनवटा मध्ये डिसिजन डिफ्रेन्ट डिफ्रेन्ट छ भने कुन अनुसारले गर्ने भन्दा हामीले एनपिभी अनुसारले गर्थ्यौँ, किनभनेदेखि त्यसले चाहिँ ओभरअल कम्पनीको प्रफिट म्याक्सिमाइजेसनलाई हेर्छ भनेर भन्थ्यौँ। हो, यो आरआईको कन्सेप्ट पनि त्यही नै, यो पनि पोजिटिभ छ भनेदेखि हामीले एक्सेप्ट गर्नुपर्छ भनेर बुझ्छौँ नि त। त्यही भएर यो आरआई पनि एनपिबीकै कन्सेप्ट भएको सिमिलर नै भएको भएर हामीले चाहिँ जहिले पनि आरओआई र आरआईको बिचमा हेर्नुपर्दा चाहिँ आरआई कन्सेप्टलाई नै हेर्छौँ र आरआईको अनुसारले नै डिसिजन दिन्छौँ, किनभने यसले चाहिँ ओभरअल कम्पनीको प्रफिट म्याक्सिमाइज गर्छ। त्यही भएर चाहिँ हामीले आरआईको बेसिसमा हेर्छौँ र त्यो अनुसारले हेर्दाखेरि डिपार्टमेन्ट why चाहिँ बेटर छ भनेर ओभरअल डिसिजन दिन्छौँ। अब ROI of each department after expansion, ROI र आरआई आफ्टर एक्सपान्सन निकाल्ने। अब 3 नम्बरमा आरओआई आफ्टर एक्सपान्सन निकाल्नको लागि यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आरओआई आफ्टर एक्सपान्सन भनेको combined operating profit upon combined net investment हुन्छ। कम्बाइन्ड नेट इन्भेस्टमेन्ट हुन्छ। कम्बाइन्ड अपरेटिङ प्रफिट भनेको चाहिँ हाम्रो बिफोर एक्सपान्सनको अपरेटिङ प्रफिट प्लस अनि त्यसपछि एडिसनल इन्भेस्टमेन्ट गरेपछि कति प्रफिट हुन्छ त्यो प्रफिट जोड्ने। त्यो भनेको अपरेटिङ प्रफिट यो सुरुमा 2 लाख थियो, एडिसनल गरेपछि आउने भने 50,000, 2 लाख प्लस 50,000। सुरुमा यो 8 लाख छ, त्यसपछि 2 लाख थप्ने गर्दा 10 लाख पुग्यो। 8 प्लस 2 भनेको 10 लाख, यो भनेको 25% आयो। अब त्यसै गरी 4 नम्बरमा आरआई आफ्टर एक्सपान्सन भनेको, सरी, यो त हामीले भर्खरै एक्स डिपार्टको निकाल्यौँ, अब वाइ डिपार्टको पनि यसै गरी निकाल्ने है त। वाइ डिपार्टको पनि कति आउँछ भन्दाखेरि यहाँनिर कति थियो, 2,50,000 अपरेटिङ प्रफिट प्लस पछि एडिसनल आउने भने 80,000, कम्बाइन्डमा कति आउने भयो भन्दा 2,50,000 प्लस 80,000 बाई कम्बाइन्ड नेट इन्भेस्टको 12 लाख प्लस 3 लाख 22% आयो। त्यसै गरी आरआई आफ्टर एक्सपान्सन भनेको combined operating profit minus combined cost of net investment हुन्छ। कम्बाइन्ड अपरेटिङ प्रफिट भनेको एक्स डिपार्टको लागि कति हुन्छ? एक्स डिपार्टमेन्टको लागि कम्बाइन्ड प्रफिट भने यहाँनिर थियो नि अघि गरेको 2 लाख प्लस 50,000, 2,50,000 भयो, minus combined cost of investment भनेको 12%ले 8 लाख प्लस 2 लाख गरेर 8, 9, 10 लाखमा 12% कति आउँछ भन्दा 1,30,000। त्यसरी डिपार्टमेन्ट वाइको लागि कम्बाइन्ड अपरेटिङ प्रफिट भनेको अघि यहाँ निकालेको थियो 2,50,000 प्लस 80,000 भनेको 3,30,000 आउँछ। अपरेटिङ प्रफिट माइनस 12% अफ यो 12 लाख प्लस 3 लाख जोड्दा 15 लाख भयो, 15 लाखको 12% भनेको 1,50,000 आयो। अब एडिसनल इन्भेस्टमेन्ट गरेपछि चाहिँ के हुने भयो भन्दाखेरि डिपार्टमेन्ट एक्सको 25% आरओआई भयो। आरओआईको बेसिसमा हेर्दाखेरि डिपार्टमेन्ट एक्समा 25% भयो। पहिला कति थियो भन्दाखेरि पहिला नि 25 नै थियो, केही चेन्ज भएन। त्यसै गरी डिपार्टमेन्ट वाइको चाहिँ 20.83 थियो, अहिले 22 भयो। डिपार्टमेन्ट वाइको चाहिँ बढ्यो। अनि डिपार्ट वाइमा चाहिँ आरओआईको बेसिसमा हेर्दाखेरि एडिसनल इन्भेस्टमेन्ट गरेको ठिक छ। त्यसै गरी आरआईको बेसिसमा हेर्दा आरआईको बेसिसमा डिपार्टमेन्ट एक्सको 1,04,000 थियो, अहिले 1,30,000 आरआई निक्ल्यो, रेसिडुअल इन्कम बढ्यो, यो ठिक छ। अनि त्यसै डिपार्ट वाइको चाहिँ 1,06,000 थियो, अहिले डिपार्टमेन्ट वाइको पनि बढेर 1,50,000 पुग्यो। भनेपछि दुवैमा चाहिँ एडिसनल इन्भेस्टमेन्ट गरेको चाहिँ राम्रो देखियो, किनभने आरआईमा पनि यो पनि बढ्यो, यसको पनि बढ्यो, त्यो हुनाले एडिसनल इन्भेस्टमेन्ट गरेको ठिक छ भनेर भन्न सकिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। यो एउटाको जस्तै अब यो डिभिजन दुईवटा डिभिजनवाला हो, दुईवटा डिभिजनवाला आएपछि चाहिँ सिङ्गल डिभिजनको नि आउँछ। एक्जाममा नि धेरैवटा क्वेसनहरू आएको छ, त्योहरू हेरेर पनि प्र्याक्टिस गर्न सकिन्छ। कन्सेप्ट यति हो, सिम्पल छ, यो सजिलो पनि छ।